समय कसैका लागि पनि पर्खिँदैन, चाहे तपाई सामान्य मानिस हुनुहोस् वा विश्व फुटबललाई आफ्नो इसारामा नचाउने कुनै चमत्कारिक नायक। फुटबल इतिहासमा हामी यस्तो एउटा मोडमा आइपुगेका छौँ जहाँ हामीले विगत 2 दशकदेखि पूजा गर्दै आएका, जसको खेल हेर्नका लागि हामी रातभर बिउज्यौँ, ती महान फुटबलरहरू अब आफ्नो खेल जीवनको अन्तिम मोडमा आइपुगेका छन्। फिफा विश्वकप 2026 को नकआउट चरण सुरु भइसकेको छ। यो विश्वकप केवल एउटा प्रतियोगिता मात्र होइन, यो फुटबल इतिहासकै सबैभन्दा ठूलो विदाई समारोह पनि हो। आज हामी यो भिडियोमा विश्वका ती 10 महान खेलाडीहरूको कुरा गर्नेछौँ जसलाई हामी यसपटक अन्तिम पटक विश्वकपको जर्सीमा देखिरहेका छौँ। सन् 2030 को विश्वकप आउँदा यी अनुहारहरू मैदानमा हुने छैनन्, केवल इतिहासको पानामा र हाम्रो यादहरूमा मात्र रहनेछन्। भिडियोको अन्त्यसम्म हेर्नुहोला र तपाईहरूको विचारमा यी मध्ये सबैभन्दा बढी कसको कमी खड्किनेछ कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ नम्बर 10 बाट, साडियो माने, सेनेगल। हाम्रो सूचीको नम्बर 10 मा छन् अफ्रिकी फुटबलका गौरव र सेनेगलका लेजेन्ड साडियो माने। सन् 2018 भन्दा अगाडि सेनेगलको टोली विश्वकपको मञ्चमा एउटा गुमनाम टोली जस्तै थियो। सन् 2002 को त्यो एउटा ऐतिहासिक सहभागिता बाहेक सेनेगलसँग गर्व गर्न लायक केही थिएन। तर जब साडियो मानेको उदय भयो, उनले सेनेगलको फुटबलको इतिहास मात्र बदलेनन्, आफ्नो देशलाई लगातार 3 पटक विश्वकपको मञ्चमा डोहोर्याए। अहिले 34 वर्ष पुगिसकेका मानेका लागि यो विश्वकप एउटा ठूलो अवसर र बदला दुवै हो। सन् 2018 को विश्वकपमा उनले आफ्नो करियरको पहिलो र एकमात्र विश्वकप गोल गरेका थिए। तर सन् 2022 को कतार विश्वकप सुरु हुन लागेको ठिक अगाडि उनको घुँडामा लागेको गम्भीर चोटका कारण उनी टोलीबाट बाहिरिनु पर्यो। त्यो समय सेनेगल अन्तिम 16 सम्म पुगेर बाहिरिएको थियो। मानेले कतारमा खेल्न नपाए पनि आफ्नो देशलाई छनौट गराउन इजिप्ट विरुद्धको त्यो निर्णायक पेनाल्टी उनैले हानेका थिए। अहिले 34 वर्षको उमेरमा माने आफ्नो लय समात्ने प्रयासमा छन्। 34 वर्षका पूर्व लिभरपुल स्टार साडियो मानेलाई सन् 2030 को विश्वकपमा देख्न पाउनु एउटा असम्भव सपना जस्तै हो। त्यसैले अफ्रिकी फुटबलका यी राजाको यो नै अन्तिम विश्वकप यात्रा हो। नम्बर 9, सन हेङमिन, दक्षिण कोरिया। नम्बर 9 मा छन् एसियाली फुटबलका आइकन र दक्षिण कोरियाका कप्तान सन ह्योङमिन। विश्वकपको इतिहासमा दक्षिण कोरियाका तर्फबाट सनभन्दा बढी 3 गोल कसैले गरेको छैन र उनीभन्दा बढी विश्वकप म्याच कसैले खेलेका छैनन्। उनले 13 म्याच खेलिसकेका छन्। तर दक्षिण कोरिया र सनका लागि यो विश्वकपको यात्रा निकै निराशाजनक रूपमा समाप्त भइसकेको छ। 33 वर्षीय यी फरवार्ड अब पहिले जस्तो आक्रामक र तीव्र गतिको खेलाडी रहेनन्। यो कुरा यसपटकको समूह चरणको खेलले प्रष्ट पार्यो, जहाँ उनले न त एउटा गोल गर्न सके न त कुनै असिस्ट नै दिन सके। स्थिति यहाँसम्म पुग्यो कि समूह चरणको अन्तिम खेलमा उनलाई सुरुवाती 11बाट समेत निकालियो। सनले आफ्नो करियरमा 4वटा विश्वकप खेले। उनको करियरको सबैभन्दा ठूलो क्षण सन् 2018 को विश्वकप थियो, जहाँ उनले मेक्सिको र विश्वविजेता जर्मनी विरुद्ध उत्कृष्ट गोल गर्दै जर्मनीलाई समूह चरणबाटै घर फर्काइदिएका थिए। सन् 2022 मा उनले आफ्नो टोलीलाई अन्तिम 16 सम्म पुर्याए, तर उनी र उनको टोलीले सन् 2002 को त्यो घरेलु मैदानको विश्वकपको सेमिफाइनल स्तरलाई कहिल्यै छुन सकेन। 4 वर्षपछि सन् 37 वर्षका हुनेछन् र उनको हालको फर्म हेर्दा एसियाका यी महान खेलाडीको विश्वकप यात्रा यहीँ सकिएको घोषणा गर्न सकिन्छ। नम्बर 8 मा छन् इजिप्टका राजा भनिने मोहम्मद सलाह। जब यसपटक इजिप्टले न्युजिल्यान्डलाई पराजित गर्दै अन्तिम 32 मा आफ्नो स्थान सुरक्षित गर्यो, त्यो इजिप्टका लागि सन् 1934 पछिको पहिलो विश्वकप जित थियो र यो ऐतिहासिक जितको मुख्य सूत्रधार अरू कोही नभएर 34 वर्षीय मोहम्मद सलाह नै थिए, जसले दोस्रो हाफमा एक गोल र एक असिस्ट गर्दै टोलीलाई जिताएका थिए। सलाहको यो केवल दोस्रो विश्वकप सहभागिता हो। इजिप्टले सन् 2018 मा 38 वर्षको लामो खडेरी तोड्दै विश्वकपमा स्थान बनाएको थियो, तर 2022 मा उनीहरू छनौट हुन सकेनन्। सन् 2018 को रसिया विश्वकपमा सलाह पूर्ण रूपमा फिट थिएनन्, तर पनि उनले 2 गोल गरे। यद्यपि इजिप्टले आफ्ना सबै खेल हारेको थियो। अहिलेसम्म सलाहको विश्वकप रेकर्ड 5 खेलमा 3 गोल र 2 असिस्टको छ। अहिले 34 वर्षको उमेरमा सलाह आफ्नो देशलाई अगाडि बढाउन सङ्घर्ष गरिरहेका छन्। इजिप्टले अब क्वार्टर फाइनल वा अन्तिम 16 को दौडका लागि अस्ट्रेलियाको सामना गर्दैछ। यदि इजिप्टले अस्ट्रेलियालाई हराएमा सलाहको भेट लियोनल मेस्सीको अर्जेन्टिनासँग हुन सक्छ, जुन विश्वकै लागि एउटा महाभिडन्त हुनेछ। तर यो कुरा निश्चित छ कि 34 वर्षका सलाहका लागि इजिप्टको कमजोर टोलीका साथ सन् 2030 को विश्वकपमा फर्किनु असम्भव प्राय छ। हाम्रो सूचीको नम्बर 7 मा छन् विश्व फुटबलकै आधुनिक युगका सबैभन्दा महान डिफेन्डरहरूमध्ये एक भर्जिल भान डाइक। यो सुनेर धेरैलाई अचम्म लाग्न सक्छ कि यति ठूलो खेलाडीले आफ्नो जीवनमा मात्र 8वटा विश्वकप खेलेका छन्। यसको कारण के हो भने जब भान डाइक आफ्नो करियरको सबैभन्दा उत्कृष्ट फर्ममा थिए र लिभरपुलमा आएका थिए, ठिक त्यही समय अर्थात् सन् 2018 को विश्वकपमा नेदरल्यान्ड्स टोली छनौट हुनै सकेको थिएन।
सन् 2022 को कतार विश्वकपमा डच टोलीले उत्कृष्ट खेल खेल्यो, जहाँ क्वार्टर फाइनलमा विजेता बन्न पुगेको अर्जेन्टिनासँग पेनाल्टी सुटआउटमा उनीहरू पराजित भए। यसपटकको विश्वकपमा डच कप्तान भ्यान डाइकले गोल गर्दै आफ्नो यात्राको सुरु गरेका थिए, तर उनको यो यात्रा अन्तिम 32 को खेलमा मोरक्को विरुद्धको पेनाल्टी सुटआउटमा पराजित भएसँगै दुखद रूपमा टुङ्गिएको छ। 34 वर्षका यी गगनचुम्बी डिफेन्डरका लागि यो नै अन्तिम विश्वकप थियो। अर्को विश्वकप आउँदा उनी 38 वर्षका भइसकेका हुनेछन्, जहाँ एउटा डिफेन्डरका लागि यो स्तरको अन्तर्राष्ट्रिय फुटबल खेल्नु शारीरिक रूपमा असम्भव जस्तै हुन्छ। नम्बर 6 मा आउँछन् फुटबल जगतका सबैभन्दा बढी फुटबल आइक्यू भएका जादुगर midfielder Kevin De Bruyne। De Bruyne बेल्जियमको त्यो गोल्डन जेनेरेसनका मुख्य खम्बा थिए, जसले विश्व फुटबलमा सनसनी त मचायो, तर कहिल्यै कुनै ठूलो ट्रफी जित्न सकेन। सन् 2014मा क्वार्टर फाइनल, सन् 2018मा सेमी फाइनलमा फ्रान्ससँगको हार र सन् 2022मा समूह चरणबाटै बाहिरिनु। बेल्जियमको यो पुस्ताको इतिहास यस्तै उतार चढावले भरियो। अहिले 35 वर्ष पुगिसकेका डी ब्रोएना आफ्नो चौथो विश्वकप खेलिरहेका छन्। उनले खेलेका 16 विश्वकप खेलहरूमा 4 गोल र 4 असिस्ट गरिसकेका छन्। 35 वर्षको उमेरमा प्रिमियर लिगको थकाइ र लगातारको चोटका कारण डी ब्रोएनाको शरीरले अब पहिला जस्तो साथ दिइरहेको छैन। म्यान्चेस्टर सिटीका यी लिजेन्डका लागि यो विश्वकप नै आफ्नो देशलाई एउटा ऐतिहासिक सुखद अन्त्य दिने अन्तिम मौका हो। नम्बर 5 मा छन् साम्बा फुटबलका राजकुमार नेमार जुनियर। जब हामी विश्वकपमा नेमारको कुरा गर्छौँ, हाम्रो दिमागमा सबैभन्दा पहिला सन् 2014 को ब्राजिलको घरेलु विश्वकपको त्यो भावुक दृश्य आउँछ, जसमा 22 वर्षको उमेरमा एउटा सिङ्गो देशको दबाव आफ्नो काँधमा लिएर नेमारले 5 खेलमा 4 गोल गरेका थिए। तर क्वार्टर फाइनलमा कोलम्बियाका खेलाडीको क्रूर प्रहारका कारण उनको मेरुदण्डको हड्डी भाँचियो र उनको विश्वकप सपना त्यहीँ समाप्त भयो। त्यसपछि सेमी फाइनलमा ब्राजिल जर्मनीसँग 7-1 पराजित भएको त्यो ऐतिहासिक कालो दिन कसले भुल्न सक्छ र? सन् 2018 र 2022 दुवै विश्वकपमा उनले 2-2 गोल गरे, तर ब्राजिल क्वार्टर फाइनलभन्दा अगाडि बढ्न सकेन। सन् 2022 पछि लगातारको गम्भीर चोट र खराब फर्मका कारण नेमारको करियर नै सकियो भन्नेहरू धेरै थिए, तर अहिले 34 वर्षको उमेरमा उनी सबै अवरोधलाई तोड्दै फेरि ब्राजिलको जर्सीमा मैदानमा फर्किएका छन्। यसपटक स्कटल्यान्ड विरुद्धको खेलमा पुनरागमन गर्दा नेमारको आँखाबाट बगेको आँसुले पनि आफ्नो देशका लागि कति भोका छन् भन्ने प्रश्न पार्छ। नेमार अब ब्राजिल टिमको मुख्य खेलाडी वा मेन म्यान नहोला, तर 14 विश्वकप खेलमा 8 गोल र 4 असिस्ट गरेका यी खेलाडीको बाल्यकालको त्यो एउटै सपना अझै जीवित छ, ब्राजिललाई छैटौं पटक विश्व विजेता बनाउने। 34 वर्षका नेमारका लागि यो नै सुनौलो ट्रफी उचाल्ने अन्तिम अवसर हो। हाम्रो सूचीको नम्बर 4 मा छन् गोलकिपिङको परिभाषा नै बदल्ने आधुनिक फुटबलका सबैभन्दा महान गोलकिपर मानुएल नोयर। पछिल्ला केही खेलहरूमा नोयरको प्रदर्शन त्यति प्रभावशाली नदेखिए पनि जर्मनीका म्यानेजर युलियन नागल्सम्यानले उनलाई सन्यासबाट फिर्ता बोलाउनुको पछाडि एउटै कारण थियो, नोयरको अनुभव र उनको विरासत। 40 वर्ष पुगिसकेका बायर्न म्युनिकका यी गोलकिपर फुटबल इतिहासकै सर्वकालीन महान गोलकिपरमध्ये एक हुन्। नोयरले सन् 2014 को विश्वकपमा जर्मनीलाई विजेता बनाउन सबैभन्दा ठूलो भूमिका निर्वाह गरेका थिए र त्यति बेला उनले गोल्डन ग्लोभ्स पनि जितेका थिए। यो उनको पाँचौं विश्वकप हो र सन् 2010मा डेब्यू गरे यता उनले विश्वकपका फाइनल चरणहरूमा 23 पटक जर्मनीको रक्षा गरिसकेका छन्। यसपटक जर्मनीको यात्रा अन्तिम 32मै समाप्त भयो, जसले नोयरको यो अन्तिम विश्वकपलाई अलिकति खल्लो त बनायो, तर इतिहासले उनलाई सधैँ सन् 2014 को त्यो अपराजय नायकको रूपमा सम्झिनेछ। 40 वर्षका नोयरको ग्लोभ्स अब हामीले अर्को विश्वकपमा देख्न पाउने छैनौँ। अब कुरा गरौँ शीर्ष 3 को र नम्बर 3 मा छन् फुटबल इतिहासकै सबैभन्दा बढी गोल गर्ने मेसिन क्रिस्टियानो रोनाल्डो। विश्व फुटबलका लगभग सबै ट्रफी, 5 पटक बालन डिओर र युरोपेली च्याम्पियनसिप जितेका रोनाल्डोको भुइँमा एउटै मात्र ट्रफीको कमी छ, जुन उनले अहिलेसम्म छुन पाएका छैनन् र त्यो हो फिफा विश्वकपको ट्रफी। 41 वर्षको उमेरमा पनि रोनाल्डोको फिटनेस र गोल गर्ने भोक लोभलाग्दो छ। सन् 2003मा डेब्यू गरेका रोनाल्डोको नाममा विश्वकै सबैभन्दा बढी 231 अन्तर्राष्ट्रिय खेल र 145 गोलको कीर्तिमान छ। सन् 2016मा उनले पोर्चुगललाई युरोकप त जिताए, तर आफ्नो 6वटा विश्वकप सहभागितामा उनी सन् 2006 को आफ्नो पहिलो विश्वकपको सेमिफाइनल यात्राभन्दा माथि उठ्न सकेका छैनन्। यद्यपि 25 विश्वकप खेलमा 10 गोलको रेकर्ड र इतिहासमा लगातार 6वटा विश्वकपमा गोल गर्ने विश्वकै एकमात्र खेलाडी बन्नु आफैमा एउटा चमत्कार हो। पोर्चुगलको टिम अहिले पनि रोनाल्डोको वरिपरि घुम्छ र यही कुरा बेला बेला विवादको विषय पनि बन्छ। तर रोनाल्डोलाई थाहा छ, 41 वर्षको उमेरमा यो नै उनको विश्वकप जित्ने अन्तिम मौका हो। उज्बेकिस्तान विरुद्ध 2 गोल गरेपछि उनले भनेका थिए, म फिर्ता आएको छु, I am back. तर उनी कति समयका लागि टिकिरहनेछन्, यो विश्वकप नै उनको अन्तर्राष्ट्रिय करियरको सुखद अन्त्य हुन सक्छ।
हाम्रो सूचीको नम्बर 2 मा छन् क्रोएसियाका जादुगर र फुटबल मैदानका अमर योद्धा लुका मोड्रिच। भर्खरै मात्र 40 वर्ष र 291 दिनको उमेरमा मोड्रिचले विश्वकपको इतिहासमै असिस्ट गर्ने सबैभन्दा पाको खेलाडीको कीर्तिमान आफ्नो नाममा गरे। उनका युवा साथी पेटार सुचिचले मोड्रिचका बारेमा भनेका थिए, उनी मैदानमा यसरी कुद्दैछन् मानौ उनी मात्र 20 वर्षका युवा हुन्। उनी अविश्वसनीय छन्। उनी हाम्रा नेता र हाम्रा सबैभन्दा उत्कृष्ट खेलाडी हुन्। क्रोएसिया जस्तो जम्मा 40 लाख जनसङ्ख्या भएको सानो देशले विगतका दुई विश्वकपमा जे जस्तो सफलता हासिल गर्यो त्यसको श्रेय केवल लुका मोड्रिचलाई जान्छ। सन् 2018 मा सबैलाई स्तब्ध पार्दै क्रोएसिया विश्वकपको फाइनलमा पुग्यो, जहाँ उनीहरू फ्रान्ससँग पराजित भए। तर सन् 2022 मा उनीहरू तेस्रो भए, जहाँ 37 वर्षको उमेरमा मोड्रिचले ब्राजिल विरुद्ध क्वार्टर फाइनलमा खेलिएको 120 मिनटको त्यो खेल फुटबल इतिहासकै उत्कृष्ट मिडफिल्ड प्रदर्शनमध्ये एक मानिन्छ। पाँचवटा विश्वकपमा 22 भन्दा बढी खेल खेल्ने संसारका औँलामा गन्न सकिने खेलाडीहरूमध्ये मोड्रिच पनि एक हुन्। सन् 2006 मा डेब्यू गरेका मोड्रिचले आफ्नो देशका लागि 200 भन्दा बढी खेल खेलिसकेका छन्। 40 वर्ष काटिसकेका यी बालन डिओर विजेता मिडफिल्डरलाई यसपछि फुटबलको सबैभन्दा ठूलो मञ्चमा देख्न पाउनु केवल एउटा दिवा स्वप्न मात्र हुनेछ। र अन्ततः हाम्रो सूचीको नम्बर 1 मा छन् फुटबल इतिहासकै सर्वकालीन महान खेलाडी गोट लियोनल मेसी। मेसीको महानताको बयान गर्न शब्दहरू कम पर्छन्। सन् 2022 मा 35 वर्षको उमेरमा आफ्नो जीवनको सबैभन्दा ठूलो सपना विश्वकप ट्रफी उचालेपछि पनि उनले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएनन्, बरु आफ्नो देशको जर्सीलाई अझै बढी माया गरे। अहिले 39 वर्षको उमेरमा मेसी यस विश्वकपमा एकपछि अर्को गर्दै पुराना कीर्तिमानहरू ध्वस्त पारिरहेका छन्। विश्वकपको इतिहासमा मेसीको 19 गोलभन्दा बढी र 8 असिस्टको कीर्तिमान कसैको नाममा छैनन्। सन् 2014 को विश्वकप फाइनलमा जर्मनीसँग पराजित हुँदा मेसीले प्रतियोगिताको उत्कृष्ट खेलाडी बन्दै गोल्डेन बल जितेका थिए र सन् 2022 मा पनि उनले फेरि गोल्डेन बल जित्दै अर्जेन्टिनालाई सन् 1986 पछि पहिलो पटक विश्वकपको उपाधि दिलाए। आफ्नो महान प्रतिद्वन्द्वी क्रिस्टियानो रोनाल्डो जस्तै 6वटा विश्वकप खेल्ने उनी विश्वकै एकमात्र आउटफिल्ड खेलाडी हुन्। मेसीले अब अर्जेन्टिनाका लागि आफ्नो 30औं विश्वकप खेल खेल्दैछन् र उनको अन्तर्राष्ट्रिय करियर 200 भन्दा बढी क्याप्स भइसकेको छ। 39 वर्षका मेसी अहिले पनि मैदानमा उत्रिँदा डिफेन्डरहरूको सातो जान्छ, तर यो सत्यलाई हामीले स्वीकार्नै पर्छ कि सन् 2030 को विश्वकपमा जब अर्जेन्टिना मैदानमा उत्रिनेछ त्यहाँ नम्बर 10 को जर्सीमा यो जादुगर हुने छैन। मेसी बिनाको विश्वकप कस्तो होला त्यो सोच्दा मात्रै पनि संसारका करोडौं फुटबल प्रेमीहरूको मुटु भारी हुन्छ। यी थिए ती 10 महान फुटबलरहरू जसको खेल जादु र विरासत हामीले यसपटक अन्तिम पटक विश्वकपमा देखिरहेका छौँ। मेसी, रोनाल्डो, मोड्रिच, नेमार जस्ता खेलाडीहरूले फुटबललाई केवल एउटा खेल मात्र बनाएनन्, उनीहरूले एउटा यस्तो कला र हाम्रो जीवनको एउटा महत्त्वपूर्ण हिस्सा बनाए। उनीहरूको विदाईसँगै फुटबलको एउटा सिङ्गो सुनौलो पुस्ताको अन्त्य हुँदैछ। तपाईँका विचारमा यी 10 महान खेलाडीहरूमध्ये कसको विदाईले फुटबल जगतलाई सबैभन्दा ठूलो धक्का दिनेछ र तपाईँको व्यक्तिगत र्याङ्किङमा नम्बर 1 मा को हुनुपर्छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोला।